हेलो साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। अनि आज चाहिँ यो मलाई चाहिँ चिज एकदमै धेरै मनपर्छ, त्यही भएर यो अन्डा, क्याबेज अनि त्यसपछि अलिकति ओट्स हालेर चिज पनि पछिपट्टि हालेर ब्रेड बनाउनु खोजेको हैन, तर प्यानकेक जस्तो। तर यो लास्टको चाहिँ ब्रेड बिग्रियो क्या पल्टाउँदाखेरि, भएर राम्रो भएन, त्यो पनि यस्तो बनाएको छु। त्यसपछि यहाँनिर फ्रुट्स छ अलिकति, सुन्तला र के अरे अङ्गुर खाएँ है त। मिठो। टुक्रा टुक्रा भएर। चिज मजाले मेल्ट भएछ। उठाउनु अप्ठ्यारो भयो। म चाहिँ ड्युटीबाट आएर 15 मिनट फ्रेस भएको, त्यही भएर कपाल पनि सुकेको छैन क्या राम्रोसँग, कोरेको पनि छैन कपाल। अलिक त्यो भोक लागिरहेको हुन्छ नि त कामबाट आउँदा। वाउ, चिज त। ब्रेड चाहिँ सबै टुक्रा टुक्रा भयो। माथि उठायो भने बिग्रिहाल्छ। कस्तो बिजोग पो भयो त हौ, चिज मात्रै आयो। बनाउनु खोजेको एउटा, बनायो लास्टमा अर्को। एक्सपेक्टेसन भर्सेस रियालिटी भने यही होला। हेर्दाखेरि यस्तो भए पनि एकदम मिठो भएको छ, मिठो चाहिँ टेस्टी भएको छ। टेस्टी पनि अनि अलि हेल्दी पनि हुन्छ यो।
चाहिँ साह्रै अप्ठ्यारो भयो क्या तर। क्याबेज पनि अलिक मसिनो भएन रहेछ, त्यही भएर भएन। चिज त कति धेरै। सक्यो, अब फ्रुट्स खाने। सुन्तला। आजु ठिक। मेरो चाहिँ दाँतमा ब्रेसेस लगाएको छ नि त, एक वर्षभन्दा अलिक बढी भयो। दाँत नराम्रो भएको भएर मिलाउनुको लागि ब्रेसेस लगाएको। लगाउँदाखेरि एकदमै सेन्सिटिभ हुँदो रहेछ क्या दाँत, त्यही भएर अलिक चिसो खानेकुराहरू खानै हुँदैन कि, एकदमै ठिराउने क्या, चिसो हुने, अनि दुख्छ एकदम, अप्ठ्यारो गाह्रो हुने।
Last one. अब चाहिँ खाइसकेँ मैले चाहिँ। मेरो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई? राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला मेरो च्यानल भन्दै आजलाई यति नै। अर्को भिडियोमा फेरि आउनेछु।